नमस्कार।
कुरा सुनेर नि
अनि दिदी, रियाको कुरा त धेरै जस्तो लाग्छ मलाई।
के भन्नुहुन्छ? यो नेपालमा चाहिँ सबै पढ्ने पढेको स्कुल छ के होला?
दिदीको कुरा पनि ठिकै हो, त्यति नराम्रो त होइन। अहिलेको बच्चाहरू त्यस्तै हो।
कहाँ त्यस्तै हो भनेर हुन्छ, हुँदा खाने मान्छे।
अनि रिया, तिमी त के विदेशमा पढ्न पो जाने भन्ने सुन्दैछु। विदेशमा पढ्न जानु त त्यति सजिलो छैन त बा। खर्च धेरै पो लाग्छ।
होइन हो यो केटी त।
हो त, त्यो पनि रियाको कुरा पनि ठिकै हो।
यो पढ्दा चाहिँ तेरो भविष्य बिग्रिन्छ।
सुन रिया, म पनि एकचोटि विदेश गएको थिएँ, तिमी जस्तै दोष जाँगर चलेर। मलाई एउटा काममा भनेर अर्को काममा एउटा कन्सल्टेन्सीले फसाइदियो। धन्न मलाई घरकोबाट टिकट काटेर पठाएर म अहिले एउटा स्कुलमा मेरो तेनो परिवार चलाइरहेको छु। तिमी गइहाल्यौ भने भोलि पर्सि आमा एक्लै छिन्, गाउँघरमा कोही पनि छैनन् मान्छेहरू, कसले तातो पानी दिन्छ, कसले हेरचाह गर्छ र भन।
म मरौँ कि बाँचौँ कि खाउँ कि नखाउँ कि, अहिलेका छोराछोरीलाई आफ्नो सपना पुरा गर्दै ठिक छ। बाबुआमाको के मतलब, दुःख सुख बुझ्नु छैन।
हेर्नु न दिदी, अहिलेको बच्चाहरू उम्रिँदै तिनका है, केही भन्नु हुँदैन, खटक्क फन्किन्छ। उनीहरू त के गरौँ, हामीले फेसबुकमा समाचारमा सुन्छौँ, दिनै पिच्छे मान्छेहरू भिजिट भिसा रे, स्टुडेन्ट भिसा रे, केमा हजारौँ गएको सुन्छु, अरबौँ पैसा बाहिर भनेर पनि सुन्छु।
हो नि।
त्यो राज्यले रोक्न नसकेको कुरा अब हामीले कसरी? म त अचम्मको पर्यटक भएँ। आमा छोरीको कुरा आफै मिलाउनु छ है। म चाहिँ लागेँ स्कुलतिर, मेरो आज अलिकति मिटिङ पनि छ।